देखि लास्टसम्म मेरो दादाले कस्तो तरिकाले मासु पकाइसिन्छ भनेर सट्ट देखाइदिन्छु। तपाईँहरूलाई लागिरहेको होला होइन, बाबु पनि किन यति गोरो देखिरहनु भएको छ, यहाँ धेरै रात छ त बाबु खोलिदिउँ। एउटा यस्तो काम भनिन्छ जुनमा चाहिँ हजुरभन्दा म धेरै नै एक्सपर्ट छु, त्यो काम के होला मम्मी भन्छु?
अहिलेसम्म खासै केही छैन।
अँ। भर्खरसम्म त मजाले फकाउँदै हुन्थ्यो त। Guys, welcome back to my video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा पनि फेरि बिहान बिहानै थाल्दैछु। अब कपाल चाहिँ अब जङ्गरङ्ग परिआयो होला, त्यसको लागि माइन्ड नगर्नु होला, किनभने जो मनदेखि माया गर्छ, जसले मनदेखि हेर्छ हो त्यसले मेरो कपाल हेर्दैन। फेरि कपालको बारेमा केही भयो भने मम्मी तासिँदै आउँदै आइसिन्छ। र आज चाहिँ अब 2-3 दिन भएको थियो आफ्नै हातले खाना पकाएको, निकै नै मिठो लाग्थ्यो भने आज चाहिँ अब मम्मीले पकाइसकेको छ। मम्मी चाहिँ यहाँ बसेर गम्की गम खाँदै हुन्छ। मम्मी के छ हौ?
ठिक छ एकदम।
कस्तो लागिरहेको छ खाना?
जबरजस्त जहिले
यी बाबुले यहाँ खानै छोडेर कहाँ गएको छिन्। अनि त्यहाँ पछाडि दादा पनि आइसकेको छ। र हिजो चाहिँ मैले तपाईँहरूलाई सोध्छु भनेको थिएँ कि दादालाई कस्तो लाग्यो त मैले पकाएको खाना भनेर। दादा पनि गलेर आइसकेको थियो, गम्की गम खाइसकेको थियो। म स्टार्ट गर्न आँटेको थिएँ, दादाले खाएर चुटिसकेको थियो, त्यही भएर म स्टार्ट गर्न पाइनँ। अब भरेतिर चाहिँ दादा नत्र मैले फेरि पकाउनु छु, भरे दादाले पनि पकाउनु दिनुपर्छ, किनभने दादाले कामचोर गर्दै हिँड्छ। अस्ति पनि चाउचाउ पकाइसकेको थियो, अनि भाँडा पनि मैले माझ्नु भएको थियो। अनि त्योभन्दा अघिल्लो दिन पनि के खाएको थियो मम्मी? दादाले खाना पकाइसकेको थिएन नि मजाले, त्यही भएर भरे दादालाई खाना पकाउन लाउने हो, त्यतिखेर म तपाईँहरूलाई देखाइदिन्छु। बिहान बिहान भ्लग थाल्दा नि मजै आउँछ, इनर्जी आइरहेको हुन्छ, बरु दिउँसो त सुतिन्छ नि त। अनि मौसम पनि यस्तो छ। आज दिउँसो भनेको अब के च्यालेन्ज गऱ्यो भने तपाईँहरूलाई देखाइदिन्छु, गरेन भने फेरि सुतिदिन्छु। भर्खर कहाँबाट निस्किन्छु?
म?
अँ।
म बाथरुमबाट निस्केको।
बाथरुमबाट निस्केर यो बत्ती निभाउनुपर्छ भन्ने जानिनहरूले। अहिलेसम्म हजुरले एक दिन भन्छ जुन चाहिँ हजुरले बाथरुमको बत्ती निभाइसकेको छ क्या। अर्काले किन हजुर यस्तो रेस्पोन्सिबल किन नभइसकेको? रेस्पोन्सिबल किन नभइसकेको हजुर? रिप्लाई के दिन चाहिन्छ? अब आफ्नै गल्ती छ, अब यतिखेर त चुप्प मात्र लाग्ने हो क्या मम्मी?
म त बेला बेला बिर्सिया हो।
बेला बेला हजुरको बेला बेला होइन, जहिले बिर्सिन्छ गाइज मेरो मम्मी। अब आफ्नो गल्ती हुँदाखेरि चुप्प लागिसक्यो।
दाइले रातै भएर।
कहिले एक रात छ त्यस्तो वाला?
2-3 रात भइसक्यो।
कहिले? हिजो?
थियो।
हिजो पनि थियो?
हिजो चाहिँ होइन।
लाज लाग्दैन मम्मीहरूलाई? अस्ति पनि थियो, अस्ति जे मलाई त्यही भनिन्छ यो मम्मी गाइज। देख्नुभयो यहाँ कतिखेर टोइलेट मम्मी कहाँ गएर आइसक्यो भन्छ क्या, बल्ल अनि सम्झेर अनि गरिन्छ। कहिले अहिलेसम्म मैले त देखेको छुइनँ अरे मम्मी गरिसकेको, ठगार हिँड्छ।
तँ जस्तो ठगाले छुइनँ नि फेरि।
खाजा के दिन्छ अब हामीलाई?
खाजा? 3-4 बजीसम्म सुत्ने छोराछोरीलाई कसले खाजा दिँदैछ लु?
आमा बाबाले।
आमा बाबाले? मलाई दे त आज के दिँदैछ त?
हल्लाई?
न लु जा दे। दे।
हल्लाई माया मम्मी, मेरो माया साथबाट हातमा हात राख्छु मम्मी।
म पनि तँलाई माया, संसारको माया तँलाई ल।
खै त हातमा हात राख्छु न।
आइस त, आइस।
हातमा हात मम्मी, हातमा हात र साथमा साथ, काँधमा साथ मम्मी। यस्तो हिँड्छ गाइज मेरो मम्मी, ठगाएर हिँड्छ है।
तँ ठग्छस्, तँ ठग्छस्।
अहिले चाहिँ हामी दाजुभाइ चोकसामा जाँदैछौँ सब्जी लिन। सब्जी चाहिँ के हो भने मासु हो। हामी चाहिँ मासुलाई कहिले पनि मासु भन्दैनौँ, हामी चाहिँ सब्जी भन्छौँ, किनभने हामीलाई मान्छेको अगाडि मासु लिन गएको भनेर लाज लाग्छ कि होइन। पहिलादेखि हामीलाई मम्मीले त्यही सिकाइसकेको थियो।
मलाई त लाग्दैन।
मलाई मम्मीले चाहिँ के सिकाइसिन्थ्यो भने, कहिले खाना पाउँदैन थिइस् र मासु लिन गएको भन्छस्, बाहिर सब्जी लिन गएको भन्न भनिन्थ्यो मम्मीले। अनि त्यही भएर सब्जी लिन गएको, कहाँ गएको भनेर कोही मान्छे सोधिहाल्यो नि सब्जी भन्थ्यो क्या म चाहिँ।
त्यस्तो चाहिँ भनेको छैन थियो यार भाइ।
मम्मीले बाजी?
होइन, त्यो कहिले खाना पाएको छैन, मतलब अब त्यो हुन्छ नि मासु किन भनिराख्नु भन्ने खालको टाइपले बरु सब्जी भनेर अलिकति उयो सुनिन्छ नि त।
ए मलाई मम्मीले त्यही सिकाएको थियो, म नेपाली कल्चर यही थियो मेरो त।
छैन, छैन।
छातामा पाल हेर्न सक्नुहुन्छ गाइज हाम्रो घरमा, जो गरिब है वो आदत से गरिब है।
गरिब है, हम लोग गरिब है।
मम्मी एउटा यस्तो काम भनिन्छ जुनमा चाहिँ हजुरभन्दा म धेरै नै एक्सपर्ट छु, त्यो काम के होला मम्मी भन्छु?
अहिलेसम्म?
अँ।
खासै केही छैन।
भर्खरसम्म त मजाले फकाउँदै हुन्थ्यो त। भन्छ छिटो, यहाँ के गर्न आँटिसकेको छ अहिले?
यो बेड चाहिँ अलिक राम्रो मिलाउँछ भनेर फकाएको मात्रै हो।
अँ।
नत्र भने त्यही पनि हेरौँ त, म देखाइदिन्छु।
यहाँ त मान्छे के?
म देखाउँछु कस्तो मिलाउँदो रहेछ।
ल गाइज, अहिले चाहिँ मैले मम्मीलाई के भनेको थिएँ भन्दाखेरि मैले सबैभन्दा राम्रो बेड मिलाउँछु भन्दा मम्मीले पत्याइ छैन कि। अब म यस्तो बवाल बेड मिलाउँछु कि तपाईँहरूले त्यो अन्दाजा पनि लाउनु। अहिले यहाँ हेर्नु, अहिले यो मिल्नुभन्दा अगाडि अलिकति यस्तो छ। अब तपाईँहरूले मैले मिलाइसकेपछि कस्तो हुन्छ भनेर
यसरी, यसरी। हो, यो चाहिँ, यो पनि मिलाउने छ।
हँ? यही तन्ना मिलाउने हो र अर्कै तन्ना लाउने हो नि त। लु, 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 हजुर समातियो, म मिलाउँछु। ल गाइज, म चाहिँ अब बेड मिलाउँछु। यहाँ सुरुमा हामीले यो यसो गर्ने। अब हाम्रो बाबा आर्मी भएकोले हाम्रो मन्डी कुन तन्ना लासिन्छ भन्छ मम्मी? रातो?
हो, हो।
यो हो नि त। यसलाई सुरुमा मजा तन्काउने हो, सुरुमा झाँट्ने, अनि त्यहाँ पछाडि यसको अब एजमा समात्ने हो, उल्टो कि सुल्टो हो त्यो हेर्ने सुरुमा, अनि खाटामाथि चढ्ने यसरी। अनि त्यहाँ पछाडि अब एकछिनमा भिडियो अफ भने म तपाईँलाई लास्टमा मात्र देखाइदिन्छु ल। अब सट्ट यता लाउने हो, यतिसम्म आएर आउँछ तपाईँलाई? आउँछ। म पनि सिकिरहेको छु फेरि क्यामेरा चाहिँ। अब सबैतिर यसो मिलाए जस्तो गर्ने, तन्काउने हो। यतातिर नि हेर्नु, सबैतिर लगभग कति कति पुग्छ भन्ने अन्दाजा भइसकेपछि अब यतापट्टिको साइडमा यसरी डस्ना उचालेर ख्याप्प ख्याप्ने, चेप्ने चेप्ने ख्याप्ने के भन्नु, चेप्ने हो। अँ भन्छ मम्मी।
अँ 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 अँ
अनि त्यहाँ पछाडि यहाँ पनि अब
सिट्टै गर्नु है, यसले साह्रो राम्रो ट्युसन पढाउँदैछ। यसलाई मैले सिकाइदिएको यसलाई।
यहाँ पनि यसरी चेप्ने हो। त्यहाँ पछाडि अब यहाँ यसरी उठ्छ नि, यसलाई पनि सर्लक्क यसरी यहाँलाई चेप्ने, यसरी यसलाई पनि सर्लक्क यसरी च्याप्ने हो, यसरी यसरी च्याप्ने, यसरी यसरी च्याप्ने। अनि अब अलिकति च्यापिएन, यसरी यहाँबाट तन्काएर यसरी लग्ने। अब यसरी यसरी लग्ने। भिडियो अफ त भएको छैन नि।
छैन छैन, छिटो छिटो गर्नु।
ल यसो गर्ने, यसो गर्ने। अब यहाँ पनि यसरी बिचमा चेप्ने, अनि यसरी साइडमा तन्काएर फेरि यसरी।
एउटा जे भयो भने अरू काम नगरे एउटा बेड मिलाउँछ यसलाई, अहिले भाती पुर्याएर आउँछ है।
होला क्यामेरा पक्र्नै आउँदैन होला, त्यहाँ देखिसकेको छ कि छैन एकछिन मलाई फेरि।
मैले के त देखाउनु, तेरो भन्दा स्पेसल तरिकाले देखाएको छु मैले। तेरो भन्दा
यसो गर्ने, अनि त्यहाँ पछाडि यो बिचको चिप्दा नि हुन्छ। यसो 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 गर्ने। अनि त्यसरी यतापट्टिको साइडको बाँकी रहेको हुन्छ, यसलाई पनि सक्यो। यसरी हो क्या बेड मिलाउने। गाइस, आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई सुरुदेखि लास्टसम्म मेरो दादाले कस्तो तरिकाले मासु पकाइसिन्छ भनेर सट्ट देखाइदिन्छु। अहिले चाहिँ दादा यसरी मिक्सरमा पिस्न आँटिसकेको छ। ऊ दादाले यसरी यस्तो के के हाल्छ दादा, बोलो भाइ साहब।
यहाँ हामीसँग जिरा छ, त्यस पछाडि तिनवटा खोर्सानी छ, रातो खोर्सानी, अनि त्यस पछाडि अलिकति अदुवा छ, अनि त्यस पछाडि लसुन छ।
जिरा छ, तिनवटा खोर्सानी छ, हो अदुवा छ, लसुन छ। अब यसलाई चाहिँ तपाईँहरूले पनि घरमा पकाउँदा फेरि के मिक्सर के सिलौटोमा मजाले घोटेर पिस्नु हुन्छ। हामीसँग चाहिँ अब दुइटै छ, तर पनि अब अहिलेको जमानामा अलिकति सजिलै
हामी अल्छी भएर चाहिँ हामी खास मिक्सरमा गर्न खोजेको।
अब म सिनेमेटिक खिचिदिन्छु ल सट्ट।
यसलाई हामी यसलाई
Oh my God, oh my God, oh my God, oh, oh. यति गरेपछि हाम्रो सर्र मिक्सरमा पिस हुन्छ। र हामी बिच हाम्रो प्यारो म्याडमको एन्ट्री भइसकेको छ। म्याम के भन्न चाहनुहुन्छ? छोराहरूले यति मजाले खाना पकाउँदैछन्, हजुरलाई कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेको छ। अब दुई दिन भयो खाना पकायो, भोलि त मेरै पालो आइहाल्यो।
अँ
हिजो र आज चाहिँ कष्टले भयो भने मेरो छोराले खाना दिँदैछन्।
ए खुसी लागिरहेछ? अहिलेसम्म 2-3 दिन भएछ।
ह्याप्पी ह्याप्पी,
त्यहाँ कसले मार्नु भनौँ मम्मी हजुरलाई?
ए ह्याप्पी ह्याप्पी।
अघि दुइटै मारिसक्यो, यहाँ माथिको नि बालिसक्यो।
मार्दै कस्तो मार्नु?
अँ यहाँ माथिको नि लाइट बालेको छ नि त अहिले। ए मेरो मम्मी फेरि, मेरो मम्मीलाई घरको बारेमा केही नै थाहा छैन। अनि तपाईँहरू भन्नुहुन्छ प्रतीक भाइलाई थाहा छैन, मम्मीलाई त सबै काम गर न।
नाच पनि त्यत्रै बनाउँथे
अँ
हो।
यो मसलाको बारेमा चाहिँ नि हाम्रो मम्मीले चाहिँ पहिलेदेखि क्या, अब हामी अलिकति लगभग अब धेरै सानोमा त खासै मसला पिस्न आउँदैन थियो, अलिकति पछाडि चाहिँ त्यो मसला पिस्ने बेलामा बाबु त्यो मसला चाहिँ पुरै मिही हुने गरी, त्यो हुन्छ नि मिही क्या, त्यो एउटा वर्ड थियो मिही हुने गरी। धन्न अहिले यो मिक्सर छ, मिक्सर भए पछाडि केही आफूले त्यस्तो धेरै मिहिनेत गर्नु पर्दैन, आनन्द होइन।
ए त्यो पनि मिही गर्न छ।
मैले आज चाहिँ खास मैले अर्को कुरा के गर्न आँटेको थिएँ भने मैले कतिपय युट्युबहरूतिर होइन मैले युट्युबमा कतिपय मान्छेको देखिरहेको थिएँ मसला कहिले पनि त्यो पुरै हुन्छ नि एकदमै झोले जस्तो मिही बनाउनु हुँदैन, अलिअलि त्यो हुन्छ नि कतिपय मान्छेले त कसै कसै अलिअलि पारेर गऱ्यो भने चाहिँ टेस्ट अझै बेटर आउँछ भन्ने देखेर चाहिँ मैले खास आज यो नगरेको।
मिक्सरमा चाहिँ यस्तो पिस्ने भनेपछि तपाईँको आफै विचार गर्नु।
तपाईँहरूले घरमा बनाउँदा कसरी मासु बनाउनुहुन्छ? तपाईँहरूले यस्तै पुरै मिही बनाउनुहुन्छ कि तपाईँहरू पनि अलिअलि थोरै हुन्छ नि?
मलाई चाहिँ मिही बनाउनु पर्छ। यो चाहिँ कमेन्ट गरिदिनु है भोलि, मेरो सपोर्ट हुन्छ कि उसो एकदम कमेन्ट गर्नु यसमा चाहिँ
यो चाहिँ कमेन्ट गर्ने हुन्छ। यो चाहिँ यति हो। यो हाम्रो मम्मीलाई पहिल्यैदेखि मसला भनेपछि मिही बनाउनु पर्ने अरे, हात दुखिसक्यो मिही बनाउनु पर्ने।
मिही बनाउनु पर्ने सब पिसेर त्यो सिलौटोमा पिसिन्थ्यो। अब अहिले त मिक्सरमा पिस्दा त यस्तो पिस्ने छोराले सिलौटोमा पिस्दा कस्तो पिस्ने आफै कमेन्ट गर्नु।
हाम्रो बाबुलाई चाहिँ एकदमै जाँगर चलेर आयो अरे, त्यही भएर मासुसँगै बाबुले पकाएको छन् यहाँ साग। ओहो क्या मिठो छ, वा रे वा। कहिलेदेखि यस्तो जाँगर आयो दादाहरूलाई?
म जहिले पनि यस्तै हो है।
यस्तै हामी यस्तै त हो नि ब्रो या। अनि आम्मा अब
अब यो पछाडि चट्टसँग मासु पाक्छ। मासुको रेसिपी म तपाईँलाई प्रदीप बस्नेतको रेसिपी चाहिँ एकदमै छोटो अनि एकदमै अर्ग्यानिक रेसिपी, मेरो आफ्नो रेसिपीमा तपाईँलाई
गाइज तपाईँहरूलाई लागिरहेको होला होइन बाबु पनि किन यति गोरो देखिरहनु भएको छ, यहाँ धेरै रात छ त बाबु खोलिदिउँ।
म मान्छे
मान्छे मान्छे बाबु कस्तो मान्छे।
होइन यस्तो भाइ, मान्छेलाई कालो र गोरोले कहिले पनि जज गर्ने हुँदैन,
मलाई हेट आउने प्रश्न भन्छ यसले, मलाई हेट आउँछ यस्तो स्टेटमेन्टले।
रेसिस्ट हुन नखोज क्या भाइ।
ओहो नेल्सन मण्डेला।
फ्रम नेपाल। जे भए पनि सब्जी मिठै छ हेर्दा गाइज है, दाले मिठै पकाइदिन्छ। अब भरे मासु कस्तो हुन्छ त? मासु अहिलेसम्मको दादाको म दिन्छु 8 आउट अफ 10। र आज चाहिँ दाले रेसिपी पनि भनेपछि आज कमसेकम पनि 10 आउट अफ 10 हुनु पऱ्यो।
अब यसलाई पखाल्नुपर्छ, किनभने सामान राख्दाखेरि होइन यताउता कहिले काहीँ किचनमा अनेक कुराहरू गिर्छन्, त्यही भएर
हरेक कुरा हो यस्तो छ है। अब भरे तपाईँहरूलाई मासु पकाएको बेला म देखाइदिन्छु है त। र प्रदीप बस्नेत हाम्रो बाबु, एकदम प्यारो बाबुको चाहिँ मासु पकाउने रेसिपी स्टार्ट भइसकेको छ र मासु यस प्रकारको छ। र यहाँ बाबु
हामीसँग चिकन रहेको छ। त्यस पछाडि हामी यसलाई सुरुमा क्लियर आउट गर्छौँ होइन, यहाँ बिस्तारै क्लियर आउट गर्छौँ।
अब
अनि त्यस पछाडि हामीसँग छ हाम्रो डाडु,
डाडु पुन्यु भन्छ बाबु, अलिकति जान्दिनँ।
सरी कुने भन्छ हाम्रो।
हरेक कुरालाई ख्याल गर्नुपर्छ है बाबु। एउटा पर्फेक्ट भ्लग बनाउन चाहिँ है मान्छेको शब्द हो क्या बाबु, शब्दले हो।
अनि अब यसरी भाग्नुपर्ने हुन्छ।
यसरी
हामी चाहिँ यहाँ टक्क यसरी राखेर
क्यामेराम्यान नेभर डाइज, त्यही भएर म चाहिँ भाग्दिनँ गाइज।
मासु हाल्दै यसरी भाग्नुपर्ने हुन्छ। हामी
हाल्नुहोस् न, के गर्नुभयो यो? उहाँले त हाल्नै जानु भएन त। ओहो हो
नजान्नु भएन होइन,
ओहो हो हो हो। यसरी चाहिँ अब मजाले मासु फ्राई गरिसक्ने। अझ मासु फ्राई भयो भने के हाल्नुपर्छ अरे सर?
नुन हालेर फ्राई गर्नुपर्छ, छिटो हुन्छ, छिटो रातो हुन्छ क्या, छिटो पड्किन्छ।
ओहो, अब
हामी चाहिँ एकदमै मासु एकदमै रातो बनाएर टक्क पकाएर होइन बनाउँछौँ। त्यस पछाडि यहाँ टक्कसँगले मैले एकदमै स्लाइस ओनियन बनाइसकेको छु मैले यहाँ।
स्लाइस ओनियन बनाइसकेको छु। यहाँ के छ? मासु छ। अब उहाँले यसो कसरी हाल्नुहुन्छ त सर?
अब यो पछाडि अब अलरेडी अझै रातो हुन लागेको छ होइन, सेतै छ यहाँ।
हजुर हजुर,
अब रातो भइसके पछाडि हामी टक्कसँगले बेसार लगाउँछौँ।
बेसार लगाउँछौँ। ओ भाइ साहब,
र हाम्रो चाहिँ एकदम अर्ग्यानिक पहाडबाट आएको बेसार हो, अलिकति लगाउने बित्तिकै एकदमै हामी यसलाई बिस्तारै यहाँ फर्काउँदै कुन चाहिँ पिस रातो भयो त्यसलाई उयो गर्दै।
अब हामी एकचोटि यसरी बेसार र प्याज हालिसकेपछि लास्ट लुक दिन्छौँ तपाईँहरूलाई। तपाईँहरू र दाले चाहिँ मजाले मिठो मासु पकाइसकेपछि कस्तो मिठो भइरहेछ है। मम्मीलाई चाहिँ अघिदेखि भोक लागिरहेछ अरे। मम्मी फेरि भोक म र मम्मी चाहिँ एउटै छौँ क्या, भोक लागेपछि मलाई पनि रिस उठ्छ, मम्मीलाई पनि रिस उठ्छ होइन। अब चाहिँ मम्मीको भनाइअनुसार चाहिँ हामी अरू बेला दाजुभाइ यिनीहरू काम गर्दा जहिले बाँच्छन् भन्थ्यो, तर बाबु हामीले एउटा कुरा नोटिस गरेनौँ क्या, हामी यत्रो 3-4 दिन हामी काम गऱ्यौँ हो, तिमीले पनि खाना पकायो, मैले पनि खाना पकाएँ, म तिमीले भाँडा माझ्यौ, मैले भाँडा माझेँ, हामी एकचोटि बाज्यौँ, तपाईँहरू देख्नुभयो हामी बाजेको होइन नि त। बेला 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 त्यो ओ यता आइज भन्नु त त्यो स्वाभाविक कुरा हो। तर यहाँ कोही कोही मान्छे यस्तो आफूले काम गरेपछि राम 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 राम। अहिले नि त्यहाँ मलाई पनि भोक लागिसक्यो गाइज, म पनि धेरै बोल्दिनँ कि। दादाले दामी मिठो यस्तो मिठो सब्जी भइसकेको छ, म 10मा 10 रेट गर्छु नखाइकन। मेरो भात पनि सिलाइसक्छ, सिलायो भने फेरि मिठो लाग्दैन, म खाइहाल्छु है। हिजो बेलुका चाहिँ लाइन गएको कारणले मैले मजाले भ्लग एन्ड गर्न सकिनँ, त्यसको लागि चाहिँ म एकदमै क्षमा प्रार्थी छु भने अहिले बिहान बिहानै चाहिँ म लगभग 7 बजे उठेर भ्लग एन्ड गर्दैछु। होप तपाईँलाई हिजोको भ्लग राम्रो लाग्यो होला, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब नगर्न नबिर्सिनु होला। बिहान बिहान उठेर अलिकति लटपटिरहेको छ जिब्रो, त्यो भरे दिउँसोसम्म ठिक भइहाल्छ। हिजोको भ्लगमा के भएको थियो? हिजोको भ्लगमा दादाले मासु पकाएर रेसिपी भनिसकेको थियो, मैले तपाईँलाई देखाएको थिएँ र मैले ओछ्यान मिलाउनु सिकाएको थिएँ। बिहान अहिले ओछ्यान यस्तो छ भने एकछिनमा म मिलाएर दामी पारिदिन्छु, जुन तपाईँले अर्को भ्लगमा हेर्नु। र अर्को भ्लगमा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भने म बाहिर जान सक्छु होला, फ्यामिली अलिकति फ्यामिली भ्लग हुँदैन होला, अब त्यो र पनि तपाईँहरू हेर्नुहुन्छ भन्दा म कहाँ जाँदैछु त्यो हेर्न नबिर्सिनु होला फेरि त्यहाँ है। ल ल bye bye guys, good morning त भन्नुपर्छ, गुड मर्निङ, बाई बाई।